जय मसीह। हजुरहरूलाई यो समयमा फेरि पनि हजुरहरूको समक्षमा आउन मैले पाएको छु। यो समय अमूल्य समय लिएर आएको छु तपाईँहरूको समक्षमा र तपाईँहरूको समक्षमा अमूल्य परम प्रभु परमेश्वरको वचनहरू लिएर आएको छु है। अब तपाईँहरूले यो पवित्र वचनलाई जति मनन गर्न सक्नुहुनेछ त्यति नै तपाईँहरू आशिषित हुँदै जानुहुनेछ। किनभने परमेश्वरको वचन चाहिँ अति महान हुनुहुन्छ, अति दयालु हुनुहुन्छ र अति क्रियाशील हुनुहुन्छ। त्यही भएर प्रिय साथीहरू र मण्डलीका साथीहरू या विश्वासी साथीहरू, जति पनि आमा बुबाहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, परमेश्वरको वचनलाई तपाईँले जति जति सुन्नुहुन्छ त्यति नै तपाईँ बदलिन सक्नुहुनेछ। हालेलुया। अनि आजको शीर्षक लिएर आएको छु, विशेष गरेर शक्तिशाली शीर्षक लिएर आएको छु, आशिषित शीर्षक लिएर आएको छु। र आजको शीर्षक चाहिँ आज्ञा पालन गर्नेहरूलाई आशिष। हालेलुया। आज्ञा पालन गर्नेहरूलाई आशिष। हालेलुया। आशिषित हुनको लागि धेरै मानिसहरूले इच्छा गरिराखेको हुन्छ, आफ्ना बलबुत्ताको माध्यमद्वारा, टेक्निक अनि ट्यालेन्टको माध्यमद्वारा आशिषित हुन्छु भनेर धेरै व्यक्तिहरूले सोचिराखेको हुन्छन्। तर वास्तवमा कति नै आफूले बलबुत्ता लगाएर पनि, टेक्निक, ट्यालेन्ट अनि दिमागहरू लगाएर पनि आशिषित हुन सकेका छैनन्। आशिषको नदी जीवनबाट बग्न सकेको छैन। तर प्रिय, आज तपाईँहरूको सामनेमा म परमप्रभु परमेश्वरको वचन लिएर आएको छु। यो वचनलाई तपाईँले मनन गर्नुहुन्छ भने नि तपाईँले आफ्नो अपेक्षा गर्नुभएको आशिष तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जब यो आशिष तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, तपाईँ महान आशिषको स्रोत अनि आशिषको नदी बगेर बन्न सक्नुहुन्छ, नदी बग्ने बन्न सक्नुहुन्छ। हालेलुया। किनभने मानिसले आशिषित हुनको लागि आफै प्र्याक्टिकल, आफै प्रयास गरेर मात्र हुने कुरो होइन, तर आशिषित हुनको लागि परमेश्वरसँग हामीले जोडिनु महत्त्वपूर्ण आवश्यकता हुन्छ। अनि उहाँको पवित्र वचनलाई हामीले मनन गर्नुपर्ने, आज्ञाकारीहरू हुनुपर्ने हामीलाई महत्त्वपूर्ण यो आवश्यकता छ। यदि तपाईँ र हामी परमेश्वरमा अत्यन्तै नजिक भएर उहाँसँग जोडिन्छौँ भनेदेखि उहाँले तपाईँ र हामीलाई आशिषित बनाउनुहुन्छ, यति शक्तिशाली आशिषित बनाउनुहुन्छ। तपाईँ र हाम्रो जीवनबाट, तपाईँ र हाम्रो हातबाट, तपाईँ र हाम्रो कमाइबाट आशिषको नदी बग्नेछ। हालेलुया। तर आशिषको नदी बग्नको लागि तपाईँ र हामीले के कुरोहरू मनन गर्नुपर्ने हामी परमेश्वरको वचनबाट हेर्न लागेका छौँ। र परमेश्वरको वचनलाई विशेष गरेर व्यवस्था 28:1 देखि लिएर 14 पद अनुसारको वचनलाई तपाईँले पढेर मनन गर्न सक्नुहुन्छ। जति पनि म यो समय अवधिभित्रमा यो वचनहरू प्रस्तुत गर्न सक्छु, तपाईँलाई म यो वचनहरू प्रस्तुत गर्न लागेको छु। अनि व्यवस्था 1:28:1 ले चाहिँ के भनेको छ भने, आज मैले तिमीलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीको सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। हालेलुया। तपाईँ हामी विश्वासी परिवार भएको कारणले परमेश्वरको वचन र परमेश्वरको आदेशलाई तपाईँ र हामीले मनन गर्नुपर्ने महत्त्वपूर्ण आवश्यकता छ आशिषित हुनको लागि, श्रेष्ठ हुनको लागि र पृथ्वीमा तपाईँ र हामी श्रेष्ठ हुनको लागि अनि पृथ्वीमा आशिषित हुनको लागि तपाईँ र हामीले परमेश्वरको वचनलाई चाहिँ अत्याधिक तरिकाले मनन गर्नुपर्ने हुन्छ। हामीले परमेश्वरको वचनको मुताबिक चल्नुपर्ने हुन्छ। हालेलुया। यहाँ भनेको कुरो चाहिँ किन भनेदेखि आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्नो परमेश्वरको सबै आज्ञाहरू, उहाँको वचनहरू पालन गर्यो भने तिमीहरू पृथ्वीको सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याइनेछ। हालेलुया। मानिसले श्रेष्ठ तुल्लिनुको लागि धेरै प्रयास गरिराखेका हुन्छन् र पनि श्रेष्ठ, सर्वश्रेष्ठ बन्नको लागि कुनै व्यक्तिले त्यो कुरोहरू प्राप्त गर्न सक्दैन। तर आज तपाईँ र हामीलाई सरलता तरिकाले परमेश्वरको वचनलाई पालन गरेर अनि परमेश्वरको वचनलाई मनन गरेर परमेश्वरको वचनमा चलेर हामी सर्वश्रेष्ठ हुन सक्छौँ। सर्वश्रेष्ठ हुनको लागि परमेश्वरको नजिक तपाईँ र हामीले रहनु पर्ने हुन्छ। हालेलुया। अर्को कुरो दुईमा भनेको छ, शक्तिशाली अझै परमप्रभु आफ्नो परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछ। हालेलुया। अझ परमेश्वरको वचनलाई पालन गर्नु नै आज्ञा पालन गर्नु हो र आज्ञा पालन गर्नु नै परमेश्वरको वचनलाई पालन गर्नु हो। र यो वचनहरू पालन गर्छ भनेदेखि परमेश्वरद्वारा आशिषको कुरा जति पनि घोषणा गरिएको छ त्यो तपाईँ र हाम्रो जीवनमा लागिरहनेछ अनि तपाईँ र हामी आशिषको स्रोत बनिराख्नेछौँ। ताकि आशिषको स्रोत बन्नको लागि, किनभने परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभएको छ। अब्राहम चाहिँ एकदमै आज्ञा पालन गर्ने व्यक्ति थियो। अब्राहम चाहिँ यति विश्वास गर्ने व्यक्ति थियो। त्यही भएको कारणले उत्पत्ति 12:2 र 3 मा तपाईँले हेर्नुभयो भने अब्राहमलाई दिएको आशिषको कारण सारा जगतमा अब्राहमको माध्यमद्वारा आशिषित हुन्छ भनेर त्यहाँ वचनमा भनिएको कुरो छ। जस्तै आज तपाईँ र हामीलाई पनि अब्राहमको आशिषले खन्याउन चाहनु भएको छ र हामी आशिषित हुन चाहन्छौँ भने परमेश्वरको वचनलाई चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ र परमेश्वरको नजिक जानुपर्ने हुन्छ, परमेश्वरसँग जोडिएर रहनुपर्ने हुन्छ। त्यति मात्र होइन, उहाँको वचनको पालन गरेर उहाँ सँगसँगै हामीले रहेको हुनुपर्छ। हालेलुया। अनि अर्को कुरो 3 के छ भने तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। अब हामी जुन ठाउँमा बसेका छौँ, यदि सहरमा बसेका छौँ भने पनि तपाईँ र हामी आशिषित नै हुनेछौँ र गाउँमा बसे तापनि तपाईँ र हामी आशिषित नै हुनेछौँ। पृथ्वीको कुनै कुनामा तपाईँ र हामी बस्छौँ भने पनि हाम्रो परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार तपाईँ र हामी आशिषित हुनेछौँ। किनभने हामी सहरमै बसेर हामी आशिषित हुनुपर्छ भन्ने कुरो कोही छैन, तर परमेश्वरमा मनन गर्ने र परमेश्वरको प्रेममा रहने र उहाँको वचनको माध्यममा रहने व्यक्ति चाहिँ सहरमा होस् या गाउँमा होस्, पृथ्वीको कुनै कुरामा भए तापनि ऊ आशिषित नै हुनेछ। हालेलुया। त्यही भएर हामी जुन जग्गामा छौँ, हामीलाई परमप्रभु परमेश्वरले भन्नुभयो चाहिँ जुन जग्गामा भए तापनि हामी आशिषित हुनको लागि हामीले परमप्रभु परमेश्वरलाई हामीले मनन गर्नुपर्ने हुन्छ, उहाँको वचनलाई मनन गर्नुपर्ने हुन्छ। उहाँको नजिक हामी उहाँले चाहे अनुसार, उहाँले एकदमै मान्यता दिए अनुसारको कुराहरू चाहिँ हामीले गर्नु पर्यो। उहाँ रिसाउने कुरो होइन, उहाँ खुसी हुने कुरो चाहिँ तपाईँ र हामीले गर्नु पर्यो। जब गर्छौँ भनेदेखि चाहिँ हामी जुन ठाउँमा भए पनि परमेश्वरले तपाईँ र हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। हामी आशिषको लागि अमेरिका जानुपर्ने छैन, आशिषको लागि युरोप जानुपर्ने छैन, तर तपाईँ र हामी जस्तो जग्गामा छौँ त्यस्तै जग्गामा परमेश्वरले आशिषित बनाउन चाहनु भएको छ र आशिषित हामी हुन सक्छौँ। हालेलुया। त्यही भएर तपाईँ र हामीले आत्तिनु पर्दैन। हामी जुन जग्गामा भए पनि परमेश्वरले तपाईँ र हामीलाई प्रशस्त मात्रामा भर्न चाहनु भएको छ। हालेलुया। अनि अर्को कुरो के छ भन्दाखेरि 4 हामी हेर्छौँ, तिमीहरूको सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई वस्तुका बाछा बाछीमाथि, भेडा बाख्रामाथि, पाठा पाठीमाथि आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। पशुपालनहरू गरेर हामी बस्ने कतिजना विश्वासीहरू पनि छौँ। हामी विश्वासीहरू जुन जग्गामा भए तापनि तपाईँ र हामीलाई भेडा बाख्रा पाठा पाठी पशु पन्छी सबै कुरोमा आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। हामी साधारण होइनौँ, हामीलाई परमेश्वरले यति माया गर्नुभएको छ। उहाँको मायाको कारणले गर्दाखेरि तपाईँ र हामी जुन जग्गामा भए पनि आशिषको स्रोत तपाईँ र हामी बन्न सक्छौँ। हालेलुया। हामी अमेरिका गएर आशिषित बन्नुपर्छ भन्ने हाम्रो के हुन्छ आशा र अपेक्षाहरू हामीले छोडिदिएर हामी परमेश्वरमा जुन ठाउँमा छौँ त्यही ठाउँमा हामी नजिक भएर बस्छौँ र उहाँको वचनहरूलाई हामी मनन गर्छौँ भनेदेखि हामी त्यही ठाउँमा आशिषित हुन्छौँ। हालेलुया। परमेश्वरले तपाईँ र हामीलाई साधारण तरिकाले आशिषित बनाउन चाहनु भएको छैन। अर्को कुरो के छ भन्दाखेरि 5मा, तिमीहरूको डाल र तिमीहरूको पिठो मुस्ने आरीमा आशिष आउनेछ। हालेलुया। उहाँले तपाईँ र हामीलाई यति मात्र होइन, हाम्रो सानो भण्डार किन नहोस् तर प्रशस्त मात्रामा आशिष त्यही भण्डारमा हामी प्राप्त गर्न सक्छौँ। हाम्रो डालोमा आशिष छ, हाम्रो डाडुमा आशिष छ, हाम्रो पन्युमा आशिष छ, हाम्रो भाँडा बर्तनमा आशिष छ, हाम्रो किचनमा आशिष छ, हाम्रो घरमा आशिष छ। हामी सबै आशिषित भएका हुन्छौँ। यदि परमेश्वरको वचनमा मनन गरेर हामी हिँड्छौँ भने हामी आशिषको स्रोत बनेर हामी रहन सक्छौँ। तर हामी आशिषको स्रोत हुँदा हुँदै पनि हामी धेरै टाढो गएर आशिष खोज्छौँ भने तपाईँ र हामीले दुःख पाउन सक्छौँ, गाह्रो हुन्छ। किनभने प्रदेशमा गएर अब आशिषित भएर आउँछु भन्ने धेरै मानिसहरूको सोच र विचारहरू छ। र प्रदेश गएँ भनेदेखि मैले धन सम्पत्तिहरू जमाउन सक्छु, म आशिषित हुन सक्छु भन्ने प्रक्रियाहरू धेरै मानिसहरूले सोच्ने गर्छन्। तर वास्तवमा आफ्नो घरबाट बाहिर निस्किने बित्तिकै धेरै गाह्रो पर्न जान्छ। किनभने तपाईँ परमेश्वरमा अति नजिक हुनुहुन्छ भने तपाईँ घरमै पनि आशिषित हुनुहुन्छ, आफ्नै जग्गामा पनि आशिषित हुनुहुन्छ। तपाईँ घरबाट निस्केर बाहिर जानुहुन्छ भने पनि तपाईँ आशिषित हुनुहुन्छ। अनि आशिष प्राप्त गर्नुको लागि चाहिँ तपाईँ र हामीले चाहिँ व्यवस्था 28:1 पद अनुसार परमेश्वरको वचनलाई मनन गर्नु पर्यो र परमेश्वरको वचनको नजिक हुनु पर्यो। हालेलुया। आज आशिषित हुनुभयो होला भन्ने म अपेक्षा गर्दछु हरेक विश्वासीमाथि। जय मसीह। हजुर, यति भन्दै बिदा चाहन्छु। जय मसीह।